त 3 महिनी छोरी
आदरणीय महानुभावहरू, भर्खरै मात्र अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 8 सनपा 8 किमडाँडा नेपाली चौरको जनता प्राथमिक विद्यालय को नजिकैबाट भर्खर कति वर्षको,
8 सनप 8 5 वर्षकी
5 वर्षको।
5 वर्षको एउटा बालिकालाई चितुवाले लिएर गएको छ। हजुरको घरमा आएको नानीहरू
मेरा घरमा यहाँ मलाई भेटेर पकले मावला जान भनेर आएका।
कति बेला आएका थिए नानीहरू?
अहिले भर्खर हो 2 घन्टा भयो होला नि तिनीहरू आएका पनि, अझै भएको छैन।
त्यही 3 बजी होला, त्यही होला, 3 बजीतिर चाहिँ होला।
3 बजीतिर, 2:30 बजे 3 बजीतिर यहाँ आए। अनि यहाँ घर आइसकेपछि केटाकेटीहरू चाउचाउ किन्न गए।
हजुर
चाउचाउ ल्याएर घर आइसकेका थिए कि थिएनन्?
यतना
आएर अब आउँदा आउँदै यहीँबाट
ए, चाउचाउ किन्न गएको पसलबाट केटा 3जना चाहिँ नानीहरू चाउचाउ किन्न गएर यो बाटो आएको भनेर पनि हामीले सुनेका छौँ। यो स्कुलभन्दा मुनि उत्तर साइडमा पर्ने यो ठाउँ हो र यहाँबाट यसरी चाहिँ बच्चाहरू आइरहेका रहेछन् र यो बाटो हुँदै यो ठाउँमा आइरहेको अवस्थामा यहाँनिर आएर बच्चाको एउटा चप्पल छ, यो बच्चालाई यहाँबाट झम्टेर,
एउटा
सानो ढिकबाट फेरि अर्को चप्पल माथितिर छ र यहाँभन्दा माथि
ऊ माथि छ त्यो उता।
एउटा टङ्की रहेको छ र यो ठाउँबाट यसरी यहाँबाट देखिएको छ। यो चाहिँ यो चितुवाले बच्चा लगेको यो डो हो। यसरी यहाँबाट चाहिँ अगाडि लिएर गएको छ। यसरी देखिरहेका छौँ हामीले। नजिकै जनता आधारभूत विद्यालय छ, यहाँबाट लिएर गएको छ। हामीले देख्न सक्छौँ यहीँ नजिकै विद्यालय छ। यो विद्यालयको प्राङ्गण बाउन्ड्री गरेको छ र यही ठाउँमा विद्यार्थीहरू सांस्कृतिक कार्यक्रमहरू गरिरहेको अवस्था बेलुकीको पिरियड। यहाँबाट चाउचाउको पोका यहाँ रहेको छ। यहाँ चाउचाउको पोका कागज यहाँ रहेको छ र बच्चाको एउटा कपडा पनि छ भनिएको थियो। यहाँबाट यसरी यो घोचे खोला साइडतिर यसरी यहाँबाट यसरी यो खर्यानबाट बच्चालाई यसरी चाहिँ जङ्गलतर्फ लिएर गएको र बच्चालाई यहाँबाट यो अलिकति जमिन खाली छ, यहाँबाट लिएर गएको भनेर बुझिएको छ। बच्चाको सानो कपडा पनि यहाँ छ भनिएको थियो। सायद यहाँ मानिसहरू पनि हिँडेको हुनुपर्छ। स्थानीयवासीहरूले निज बच्चालाई बचाउनको निम्ति अत्यन्तै तुरुन्तै तुरुन्तै यो जङ्गलतर्फ लागेको र जिल्ला प्रहरी कार्यालय पनि खबर पाउन साथ यहाँ आएको, तर त्यो सफल हुन सकेन। बालिकालाई बाघले छेदविच्छेद अवस्थामा चाहिँ मारेको छ र अहिले त्यो बच्चाको लासलाई, मृत शरीरलाई सुरक्षाकर्मीहरूले जङ्गलबाट निकालेर अर्को बाटो हुँदै यो यहाँ माथि किमडाँडाको मोटर बाटोमा ल्याउने गरिरहनु भएको छ। हामीले यो घटनास्थललाई यसरी हेरेका छौँ। आदरणीय महानुभावहरू, अर्घाखाँचीमा धेरै ठाउँमा चितुवाले धेरै बच्चाहरू, झन्डै डेढ दर्जन बच्चाहरूलाई को नोक्सान भइसकेको छ। यसरी यहाँ नजिकै यो विद्यालय नजिकै विद्यालयमा साउन्ड सिस्टम बजाएर त्यहाँ बच्चाहरू नाचिरहेका थिए, रमाइलो गरिरहेका थिए भने आफ्नो माहौलतर्फ जान लागिएका बच्चाहरू हातमा चाउचाउ छोपेर हाँस्दै खेल्दै आइरहेको अवस्थामा घरमाथि नै ढुकेर बसेको चितुवाले बच्चालाई लगेको छ। अहिले बच्चाको आमा उहाँ बेहोस हुनुभएको भनेर बुझिएको छ। उहाँ घरमा हुनुहुन्छ, सानीमाको घरमा भतिजी आएको र भतिजीका छोरीलाई यसरी चितुवाले दिउँसै भनौँ न 4 बज नबज्दै 3:30 बजेको सेरोफेरोमा नै यसरी झम्टेर लिएर गएको छ। यहीँ नजिकै घर छ, यहीँ नजिकै घर छ।
यहाँ जङ्गल पनि नजिकै छैन, तर उसले यो खरेनमा आएर उसले हेरिरहेको हुनुपर्छ, बच्चालाई धेरै परदेखि आएको देखेको हुनुपर्छ र यहाँबाट झम्टेर एउटा चप्पल तल र एउटा चप्पल माथि सहित त्यो चितुवाले त्यो बच्चालाई लिएर गएको हुनुपर्छ। आदरणीय महानुभावहरू, यो दुःखद घटना घटेको छ। हामी एकदमै दुःखी छौँ। यसरी बालबच्चाहरूलाई चितुवाले लगातार 2, 2.5, 3 वर्षदेखि अर्घाखाँचीमा नोक्सान गरिरहेको छ। अब जङ्गली जनावर भएको हुनाले यसलाई नियन्त्रण गर्न धेरै प्रयासहरू भए, नभएका होइनन्, तर अब ऊ लुकेर अनि झुक्काएर गर्ने हुनाले त्यति अब सम्भव पनि भएन। अब जङ्गलहरू एकदमै घना जङ्गलहरू भएका छन्, त्यो कारणले पनि चितुवाको नियन्त्रण गर्न सकिएको छैन। अब धेरै प्रयासहरू भयो नगरपालिकाबाट, अब नेपाल सरकारका विभिन्न निकायबाट, वन कार्यालयबाट, तर पनि अब हिजो अस्ति केही दिन पहिला नै एउटा चितुवा नरपानीमा पनि फेला परेर ल्याइएको थियो र त्यो पछि मर्यो। 2 दिन 3 दिन पहिला एउटा खेतमा पनि मरेको चितुवा भेटिएको भनेर जानकारी आएको थियो। अब चितुवाहरू गाउँमा पसेर बच्चाहरूलाई नोक्सान गरेका छन्। मानिसहरू अत्यन्तै आत्तिएको अवस्था छ। अब बच्चाहरूलाई स्कुल पठाउने कि नपठाउने, कसरी पठाउने, सिङ्गो अभिभावकहरूले स्कुलमा लगेर छोडे पनि अब यहाँ नजिकै स्कुल छ, यहीँ नजिकै यो बच्चालाई लिएर गएको अवस्थामा नेपाली चौरका विद्यार्थीहरू अभिभावकहरू निकै चिन्तित भएका छन्। किन भन्दा अब त्यो कुनै दिन फेरि आएर झम्टिन सक्छ कि भन्ने एउटा अनुमान भइहाल्छ। तर पनि अब आज यहाँ नोक्सान गर्यो, अब भोलि नै यहीँ गर्छ भन्ने कुरा त हुँदैन। तैपनि एउटा मान्छेमा त्रास चाहिँ फैलिएको छ। हामी दुःखी छौँ। एउटा तिजको अवसरमा खुसी साथ आफ्ना आमासँग मावल जाने अभिलाषाले आफन्तको घरमा 1-1.5 घन्टा बस्ने र पछि जाने भन्ने हिसाबले यहाँ आएको बेलामा यति ठुलो घटना घटेको छ। हामी पनि दुःखी छौँ। अब सकेसम्म बचाउन सकिन्छ कि भनेर स्थानीयवासीहरू, सुरक्षाकर्मीहरू, बजारवासीहरू सबै यहाँ आउनुभएको थियो। हामी उहाँको घरतर्फ लाग्दैछौँ। कतिवटा थिए नानीहरू? यिनीहरू सँगै भएका नानीहरू को को छन्? त्यो बच्चासँग सँगै को को थियो नानी?
तिनवटा भएर बसेको बिचमा तिनी।
ल
यता यहाँ आऊ त केटी।
आऊ नानी, नआत्यो कि नआत्यो, आऊ नआत्यो, ए नआत्यो होला, केही हुँदैन। अब के गर्नु त नि अब तिमीहरू?
यिनी दुईटी छिउ छिउ थिए अरे, त्यो माझा
हजुर
त्यो नानी बिच बिचमा।
थिए अरे को।
आऊ नानी, आऊ आऊ, केही हुँदैन, नडराऊ है, ल नडराऊ। अब सकेसम्म तिमीहरू चाउचाउ किनेर आउँदै थियौ?
आइछिन्।
आइथ्यौ होइन? अनि तिमीहरू बसेर खान लागेको थियौ? अनि तिमीले बाघलाई देख्यौ, चितुवालाई? अनि बिचमा थियो तिम्रो बहिनी? अनि कसरी छोप्यो त?
उचालेर लिएर गयो।
उचालेर लिएर गयो? ए अनि तिमीहरू डरायौ? तिमीहरू भाग्यौ? भागेनौ?
दूर आयो, दूर आयो त।
दोहोऱ्यौ? ए ना दगुरायो उसलाई अनि छोपेर लिएर गयो? अनि तिमीहरू कता गयौ त्यसपछि?
यता यता बोलाउन मम्मीलाई बोलाउनु।
बोलाउनु के भनेर बोलायौ? मम्मीलाई बोलायो? बाघले लिएर गयो भन्यो? अनि को को आउनुभयो? आमै दगुर्नु भयो, सबै दगुरे? अति नै दुःख लाग्दो घटना। तिनवटा नानीहरू चाउचाउ घर नजिकै आएर चाउचाउ खाइरहेका थिए र बिचमा बसेको नानीलाई माथि ढिक्काबाट आएर छोपेर त्यहाँ लिएर गएको ती नानीहरू अहिले पनि हामीले देख्न सक्छौँ। आफूसँगै भएको दिदी र आफ्नो बहिनीलाई चितुवाले लिएर गइसकेपछि उनीहरू हल्का आत्तिएको अवस्था छ, स्वाभाविक हो, उनीहरूलाई पीडा छ। आदरणीय महानुभावहरू।
माइत पकले भनेको कहाँ फेरि?
यही माथि पौवादेखि माथि आएर।